अध्यक्षताको भार, सभापतित्वको भार युबिएफए युनाइटेड बिजनबारी फुटबल एसोसिएसनकै सभापति श्री पुनित मुखियालाई सभापतिको भार ग्रहण गरिदिनु हुन अनुरोध गर्दै उहाँलाई माल्यार्पण गरिदिनु हुन म मेरा साथीहरूलाई निवेदन गर्छु। क्रमै समयले हाम्रा अतिथिहरू हामी माझ आइपुग्नु भएको छ। एवं रीतिले श्री विनय सुब्बा, उहाँलाई पनि माल्यार्पण गर्छौँ। यस भेगका एक कुशल म्याराथन धावक जसले हालै मुम्बईमा आयोजित म्याराथन दौडमा अंशग्रहण गरेर यस भेगको नाम उच्च राख्नुभएको छ श्री शिवकुमार राई। एवं रूपले सुरु थामी समाजसेवक प्रिन्सिपल एन्ड प्रोप्राइटर श्री सञ्जय राई। एवं रूपले यस भेगका एक प्रसिद्ध फुटबल खेलाडी श्री राम सुब्बा। यस्तै प्रकारले यस भेगका एक मान्य व्यापारी सुमित अग्रवाल। एवं रूपले श्री जितेन्द्र अग्रवाल, हाम्रा प्रिय मित्र अनि व्यवसायी श्री रिङ्कु अग्रवाल अनि एवं रीतिले हामी माझ हुनुहुन्छ श्री सुशील अग्रवाल, उहाँलाई पनि हामी माल्यार्पण गर्दछौँ। एवं रीतिले हाम्रो।
अर्कनाइजरको एउटा ठुलो अचिभमेन्ट हो, किनभने उहाँले यो प्लेटफर्म प्रोभाइड गर्नुहुँदैछ। र यसरी नै म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यसरी नै तपाईँहरूले यो इभेन्टलाई अगाडि बढाउँदै जानुहोस्। कोही पनि ट्यालेन्टेड नानी छ जसको एक्सेप्सनल ट्यालेन्ट छ, पढाइमा हुनसक्छ, स्पोर्ट्समा हुनसक्छ, डान्समा हुनसक्छ, म्युजिकमा हुनसक्छ, त्यो सबै ट्यालेन्टलाई हामीले रिकग्नाइज गरेर हाम्रो स्कुलबाट जति सक्दो हामीले स्कलरसिप दिनु सक्छौँ त्यो दिएर नानीलाई डिस्ट्रिक्ट, स्टेट र नेसनल लेभलसम्म लाने हाम्रो कोसिस छ। र हाम्रो कोसिसलाई हामी आशा गर्छौँ तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ होला। म यति नै भन्दै तपाईँहरूलाई।
र नानीहरू सम्पूर्णलाई है हार्दिक स्वागत जनाउँदै है आज यसरी यो फुटबल कोचिङ सेरोमनीमा जति पनि नानीहरूले एक महिना अगाडिदेखि नै है यो फुटबल कोचिङमा भाग लिनुहुँदैछ है। नानीहरूले एकदमै राम्रो हो यो है स्पोर्ट्समा भाग लिनु, स्पोर्ट्सको लागि यो है फुटबल कोचिङको लागि यसरी बिहान बिहानै यसरी कोचिङमा उपस्थित हुनु र नानीहरूलाई यसरी कोचिङ गराउनु है यो कार्य गर्नुभएको छ है। एकदमै मलाई पनि अब राम्रो लागेको छ, मेरै जिपीमा अब यस्तो राम्रो उत्तम कार्यहरू हुँदैछ। समयमा एकदम अब अहिले बिग्रिने भनेकै फोनहरू लिएर है नानीहरू एकदम फोनमा दिनभरि लागिरहने हुन्छ है। टाइममा खाना नखाने, टाइममा नउठ्ने, भनेको प्यारेन्ट्सहरूले भनेको कुराहरू नसुन्ने हुन्छ है। यो समयमा चाहिँ एकदम हाम्रो युनाइटेड बिजनबारी फुटबल एसोसिएसनले एकदम राम्रो कार्य गर्नुभएको छ है। नानीहरूको भविष्यको लागि भोलिको दिनमा यिनीहरू नै हो भविष्यको कर्णधार है। त्यसले गर्दा नानीहरूलाई एकदम राम्रो कोचिङ गराएर यसरी नानीहरूलाई एकदम राम्रो बाटोमा लानु हुँदैछ है। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अहिलेको नानीहरू है पहिला जस्तो यसरी फुटबलहरू खेल्नु, पहिला त यसरी ग्राउन्डभरि नानीहरू अब यसरी फुटबलहरू खेलिरहेको हुन्थ्यो, चुङ्गीहरू खेलिरहेको हुन्थ्यो है पहिलाको नानीहरू होइन। अहिले त त्यो अवस्थामा देखिँदैन। अब नानीहरू खालि फोन भनेपछि फोनमै मात्रै व्यस्त भइरहने है। त्यसले गर्दा चाहिँ प्यारेन्ट्सहरूलाई पनि कतिलाई अब ढुक्क पनि हुन्छ। 3 घन्टामा पनि आफ्नो नानीले यसरी राम्रो फुटबल स्पोर्ट्सहरू प्रत्येक उयसको लागि चाहिँ अब राम्रो कोचिङहरू ज्ञान गर्दैछ है। यो यसरी नै कोचिङहरू गर्नाले चाहिँ उनीहरूको शारीरिक बौद्धिक वृद्धिहरू बढ्दै जान्छ है। अहिले नानीहरू बढ्ने समय हो है। यसरी अब दिनभरि 3 घन्टामा पनि कोचिङ गरेर थाकेर नानीहरूले राम्रोसँगले खानाहरू खाएर निद्राहरू निदाउन सक्छ र नानीहरूको शारीरिक वृद्धिहरू पनि बढ्दै जान्छ है।
Master Naitik Tamang, Sahel Tamang, Sahel Tamang, Prajwal Pradhan, Rik Dewan, master Rik Dewan. साल उहाँले रिटायर लिनुहुँदैछ, तर योपालि एकदमै उयो भएर रिटायर नलिन पुगेको छ। अर्को साल मिस कञ्चन राई सर सुभाष अग्रवालज्यूलाई पनि धेरै धेरै धन्यवाद। जोरदार ताली। मास्टर असिम तामाङ, मास्टर असिम तामाङ गोली खेल्नु भएको छ। हजुर, यहाँबाट को छुटेको छ? आशा आउनु अगाडि ग्रुप सीबाट कोही छुटेको छ? हाम्रो सानो नानी के थियो अघि? हाम्रो डेमी आउने। आदरणीय भाइ शिवकुमार राईज्यूलाई पनि धेरै धेरै धन्यवाद। 100% स्टुडेन्ट, बेस्ट एक्सर्साइज गर्ने स्टुडेन्ट अनि डिसिप्लिन स्टुडेन्ट, साथसाथै त्यो ग्रुपमा अलराउन्डर हुनेलाई पनि हामीले ट्रफी प्रदान गर्ने गरेका छौँ। सो यस ग्रुप बीबाट, ग्रुप एबाट सुरु गर्दैछौँ र यो ट्रफी प्रदान गरिदिन हुन हामी हाम्रा आजका अतिथि आदरणीय दाई जेके बन्सल यहाँ अघि आइदिन हुन विशेषमा अनुरोध गर्दछु। Goes to 100% student, 100% attendance group एबाट को हो? मिस मोइङमा शेर्पा। जोरदार ताली। मिस मोइङमा शेर्पा, 100% एटेन्डेन्स, जसले एक दिन पनि बिराएका छैनन् र यहाँलाई एउटा ट्रफी दिएर नानीलाई प्रोत्साहन गर्न लागिरहेका छौँ। उसरी नै दोस्रो बेस्ट डिसिप्लिन लेन्चो लेप्चा, लेन्चो लेप्चा, जोरदार ताली। Discipline student in group A category, जोरदार ताली। उसरी नै ग्रुप ए क्याटेगोरीमा बेस्ट एक्सर्साइज गर्ने नानी, बेस्ट एक्सर्साइज गर्ने नानी student goes to master Shyam Sharma, Shyam Sharma student, जोरदार ताली नानीको लागि। र ग्रुप ए क्याटेगोरीमा अलराउन्डर स्टुडेन्ट गोज टु Student goes to को हो? लुम्चे, लुम्चे मास्टर संस्कार राई। जोरदार ताली। लुम्चे हो, लुम्चे मास्टर संस्कार राई, जोरदार ताली। Student in Group B, best discipline student in Group B, Master Prasida Thapa. Prasida Thapa, जोरदार ताली नानी प्रसिद्धलाई, जो एकदमै अनुशासित भएर यो एक महिना बिताएका छन्। उसरी नै best exerciser student in Group B girls, Group B girls, Miss Kajal BK. Best exerciser student goes to Group B, Miss Kajal BK. उसरी नै ग्रुप बी क्याटेगोरीमा all-rounder student in Group B category, Miss Lekje Tamang, all-rounder Miss Lekje Tamang. अति नै आदरणीय 100% attendance student is Master Rick Dewan. Rick Dewan, 100% student Rick Dewan. Congratulations नानी रिक देवानलाई जोरदार तालीले स्वागत गरिदिने र ग्रुप सी क्याटेगोरी स्वागत गरिदिने नानी प्रज्वललाई। उस्तै प्रकारले ग्रुप सी क्याटेगोरीमा बेस्ट एक्सर्साइज गर्ने Abhishek Thame, best exerciser student. उसरी नै ग्रुप सी क्याटेगोरीमा all-rounder student goes to Master Trishna Kalikote, Miss Trishna Kalikote, Trishna Kalikote, all-rounder student. जोरदार तालीले स्वागत गर्ने नानीलाई। र सोही क्रममा सोही पनि एउटा स्टुडेन्ट नानीलाई जसले हामीलाई सम्पूर्ण क्षेत्रमा एक्सर्साइज क्षेत्र, डिसिप्लिन, एटेन्डेन्स अनि अन्य क्षेत्रहरूमा पनि हामी त्यसलाई मूल्याङ्कन गरेर यो स्टुडेन्ट अफ the year दिने गर्छौँ। र यो student of the year goes to, student of the year goes to Master Arman Bhitrikote. Master Arman Bhitrikote, जसले हामीलाई सम्पूर्ण क्षेत्रमा नै एकदमै राम्रो डिसिप्लिन, एक्सर्साइज, खेलकुद, अन्य अन्य कुराहरूमा उहाँ सक्षम हुनुभएर यो स्टुडेन्ट अफ the year उहाँलाई जोरदार ताली। साथसाथै आदरणीय रिङ्कु अग्रवाल ग्रुप सी क्याटेगोरीमा रिक देवान, क्याप्टन ग्रुप सीका रिक देवान र आदरणीय सर अमृत महाजन सरलाई पनि दिन चाहन्छु। साथसाथै हिजो मात्र हामीलाई पम्पहरू दिएर ग्राउन्ड भिजाउन सहयोग पुर्याउने पम्पदातालाई पनि सहयोग धन्यवाद दिन चाहन्छु। साथसाथै community hall committee, Yakthung Chumlung committee, यहाँहरूलाई पनि भाँडा बर्तन दिएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै अब हामी अन्य कोही पनि छुट्नु गए एकमुष्टमा सबै सबै महानुभावहरूलाई धन्यवाद टक्राउँदै आठौँ संस्करण पनि यसरी नै सफल प्रकारले हामीले सम्पन्न गराउन सकौँ भन्ने अपेक्षा, साथसाथै यहाँको सधैँ सधैँ सल्लाह सुझाव अनि सहयोगको अपेक्षा साँच्दै सबै सबैलाई फेरि एकचोटि एकमुष्टमा धन्यवाद टक्राउँदै नानीहरूलाई पनि अब हामी एक क्षणमा छोड्नेछौँ र हाम्रा सब।
बिजनबारी फुटबल एसोसिएसनका सभाध्यक्ष महोदयलाई यहाँ आएर।
रेडी भयो? आज यो विन्टर कोचिङ क्याम्पको सातौँ संस्करणको आज समापन गर्नु पनि है। अहिलेसम्मको तपाईँहरूको यो सातौँ संस्करण कस्तो रह्यो, अलिकति दर्शकलाई जानकारी गराउनुहोस् न।
सम्पूर्णमा नमस्कार है। र विशेष गरेर हामी यो साल आइपुग्दा अब सातौँ संस्करण भयो है। र हामीले अस्तिदेखि भन्दैछौँ अब नानीहरू त सधैँ नै आउँछ नै, र हामीलाई अब यो सातौँ संस्करणसम्म आउनुमा चाहिँ अब यहीँको वरिपरिको सहयोगी हातहरू जसले चाहिँ हामीलाई सल्लाह सुझाव है, मोरल सपोर्ट, अनि सँगसँगै हाम्रो यो टिम छ जुन चाहिँ एउटा क्याम्प कमिटी टिम छ है, यहाँको सबैको एउटा मेहनतको फल चाहिँ आज हामीले पाउँदैछौँ भनौँ है। सातौँ संस्करणसम्म आइपुगेका छौँ र बासिन्दाहरूलाई पनि हामी एकदमै नमन गर्छौँ जसले चाहिँ हामीलाई टाढो टाढोबाट पनि आर्थिक सहयोग है, या वरिपरिकोले मोरल सपोर्ट सँगसँगै अन्य सपोर्टहरू गरेर हामीलाई एकदमै सपोर्ट गरेर चाहिँ हामी सातौँ संस्करणको आज समापन गर्न सक्षम भएका छौँ।
सातौँ संस्करणसम्म तपाईँहरूलाई धेरै कठिनाइहरू पनि भयो नि है। त्यस्तो कठिनाइहरू आजको संस्करणमा भयो कि भएन आजको समापनसम्म?
होइन, अब कठिनाइ समस्या त जुनै क्षेत्रमा पनि हुन्छ नै है, समस्या छ र नै समाधान पनि छ है। समस्यासँग झेल्दै ओर्दै भए पनि हामी समाधानतर्फ नै जाँदैछौँ। सो हामी अलवेज पोजिटिभ छौँ र हामी पोजिटिभिटीमा नै विश्वास गर्ने मान्छे भएकोले, टिम भएकोले गर्दाखेरि हाम्रो प्रोग्रामहरू चाहिँ हर हमेसा जिरोबाट सुरु गर्छौँ, अन्तमा एकदमै सक्सेस भएर जान्छ। आज पनि तपाईँहरू साक्षी हुनुहुन्छ है, एकदम बृहत रूपमा राम्रोसँगले हामीले समापन गर्न सक्यौँ। यो भगवान्लाई पनि धन्यवाद, सँगसँगै तपाईँहरू हुनुहुन्छ, सँगसँगै जसले पनि सहयोग गर्नुभएको छ यहाँहरू सबैलाई पनि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूको सातौँ संस्करणमा कतिजना नानीहरू अथवा खेलाडीहरूले चाहिँ यो भाग लिएको थियो अथवा प्रशिक्षण लिएको थियो?
हाम्रोमा चाहिँ यस्तो हुन्छ, रेजिस्ट्रेसन चाहिँ हाम्रो रेजिस्ट्रेसन रेजिस्टरमा चाहिँ हाम्रो योपालि सातौँ संस्करणमा चाहिँ 107 जना नानीहरू थियो, जसमध्ये चाहिँ अब कतिले रेजिस्ट्रेसन गर्छ, कति हामी स्पोन्सर गर्छौँ, म्याक्सिमम् अब त्यस्तै नानीहरू हुन्छ है। जस्तो अब हाम्रो क्षेत्रमा सबै प्रायः प्रायः कति अब लेबर काम गर्नेहरूकै नानीहरू हुन्छ, कति आमा बाउ नभएको नानीहरू, त्यस्ता नानीहरूलाई पनि हामीले यसरी स्पोन्सर गरेर महिनाभरि एउटा डाइटको कुराहरू छ, उहाँहरूलाई जर्सीको कुरा, फुटबलको कुराहरू, बिपको कुराहरू, डाइट सबै गर्न गइरहेको छौँ।
क्याटेगोरी कुरा छ नि, हामीले अलिकति क्याटेगोरी नि है, जसमा ABCD हजुर।
ABC
अनि यसमा तपाईँहरूले एउटा उत्कृष्ट नानीहरूलाई छनौट गरेर पुरस्कृत पनि गरिराख्नु भयो। कस्तो खालको विद्यार्थीहरूलाई पुरस्कृत गरेको त्यो पनि राखिदिनुहोस् न।
यो चाहिँ हामीले एबिसीमा हाम्रो तिनवटा क्याटेगोरीमा पनि तिनवटा क्याटेगोरीको आफ्नो आफ्नो त्यो क्याटेगोरीलाई हेर्ने हाम्रो ट्रेनरहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ है। र हामी महिनैभरि त्यो नानीहरूको एक्टिभिटिजहरू हेर्छौँ है, उहाँको डिसिप्लिन हेर्छौँ, एटेन्डेन्स हेर्छौँ, एक्सर्साइज गर्ने तरिका है, अनि त्यो सबैलाई निहालेर जजमेन्ट अब हामी एक महिनाको अन्तरालमा को नानी चाहिँ अब डिसिप्लिन छ, सो डिसिप्लिन क्याटेगोरीमा पनि हामीले पुरस्कार दिने गर्छौँ। एक्सर्साइज एकदमै राम्रो गर्ने नानीहरू हुन्छ है, जो एकपल्ट भन्ने बित्तिकै टिपिहाल्ने है, त्यस्ता नानीहरू हुनुहुन्छ। सँगसँगै एकदमै डिसिप्लिन र 100% एटेन्डेन्स जस्तो महिनैभरि एकदम कुनै दिन नबिराउने नानीहरू हुनुहुन्छ, त्यस्तोहरूलाई पनि हामीले क्याटेगोरी वाइज गरेर हामीले आज समापनमा चाहिँ उहाँहरूलाई एउटा नानीहरूलाई प्रोत्साहन पनि होस् भन्ने हेतुले हामी उहाँहरूलाई पुरस्कृत गर्छौँ।
16 वर्ष मुनिको नानीहरू आउँदो अब हजुर आउँदो जस्तै आउँदो जुन चाहिँ अब एडिसन छ त्यसको लागि चाहिँ तपाईँहरूले के सोच्नु भएको छ?
हजुर, 8 वर्षदेखि 16 वर्ष। हाम्रो अघि मैले भनिहालेँ है, हामी यो अब विगत 2017देखि सुरु गरेको हाम्रो यो एउटा जुन चाहिँ टिम छ एकदमै निस्वार्थ भावले खट्ने टिम छ र नै अहिलेसम्म हामी यहाँसम्म आइपुगेका छौँ। र साथसाथै हामीलाई सहयोग गर्ने शुभचिन्तकहरू, समाजसेवी है, फुटबललाई माया गर्ने व्यक्तित्वहरू र भावी पिँढीमाथि चिन्ता भावना राख्ने व्यक्तित्वहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। र हामी आशा गर्छौँ हामी पोजिटिभ छौँ र आउँदो सिजनहरूमा पनि हामी यसलाई एडिसनको रूपमा लिएको छैनौँ, हामी यो वर्षैपछि निरन्तर गर्ने प्रयासमा छौँ। हामी त्यो होडबाजीमा यो यति एडिसन यति एडिसन भन्ने होइन, तर वर्षैपछि विन्टरभरि चाहिँ हामी नानीहरूको छुट्टी हुँदाखेरि कुलतपट्टि नलागोस्, अहिले अब अन्य अन्य चिज र एक महिना त्यो स्कुल पिरियडमा एटलिस्ट त्यो गराउन सक्छौँ इन फ्युचर पनि भन्ने चाहिँ हामी विश्वस्त छौँ।